हामी चाहिँ आज पहिलो दिन सामान किन्न जान्छौँ। अनि मैले इन्टरभ्यूमा भनेको थिएँ नि, नरेन चाहिँ बेसरी मेहनती हुनुहुन्छ अरे, एकदम तरकारीहरू लगाउनुहुन्छ। ल हेर्नुहोस्, भोक लाग्यो बिहानै, र नरेनजीको यो सुत्ने टाइम हो, मैले सुत्ने दिइनँ।
इन्टरनेसनल तिम्रो बेलो धान देखाउने मेरो थाहा।
यता चाहिँ हाम्रो यतिको ठुलो गार्डन रहेछ। अब यहाँ तरकारी त कति लाइन्छ लाइन्छ, जाँगर हुनु पर्यो। यो फ्रिजमा राखिदिनु, त्यहाँ पनि फ्रिजमा।
त्यो
गाह्रो भयो ल, ल उहाँलाई गाह्रो भयो। ल हेर्नुहोस् त, कहाँ जाँदैछ मामी?
हामी अहिले अब जाँदैछौँ सेन्सबेरी, थोरै सामानहरू ल्याउनु पर्यो, रेणुको दिदीलाई भोलि पकाएर खुवाउनु पर्यो होइन, त्यही भएर।
निस्क्यौँ। हेलो भनिदिनु नि त,
हाई
नमस्ते भन्नु न।
नमस्कार सबैजनालाई।
डुल्न भनेर गएको,
बेलुका
थोरै सामान ल्याउने भनेको भसक्कै ल्याइएछ।
खिचेको भएन
त्यो छोरी मान्छेको मन भरिन्न कि, जे देख्यो त्यो उठाउनु मन लाग्छ। चाहिँ हाम्रो नरेनजी बस्ने घर,
हाम्रो घर भन न।
ओके हाम्रो घर। हामी चाहिँ आज फर्स्ट डे नरेनजीको घरमा सब सकिया रहेछ, म आएर किन्ने भनेर बस्नु रहेछ। खाना पकाउने कुराहरू, किचनको सामानहरू हामी चाहिँ किन्न आएको छौँ सेन्सबरी। के के किन्छु मैले। यो चाहिँ हामी बस्ने घर। स्याहाँ स्याहाँ भयो म त। अनि नरेन जानुभयो। हाम्रो बाहिर चाहिँ यस्तो छ है, हो त्यो एउटा थोमसको घर चाहिँ बिक्रीमा रहेछ। थोरै भए पनि गरिमा भयो। नरेनजीले चाहिँ काँधमा ब्याग बोकेर, हातमा के छ हातमा पनि बोकेर, मैले चाहिँ हातमा तेलको जर्किन बोकेर हिँड्यौँ फर्क्यौँ। अनि हाम्रो आजको पहिलो दिन चाहिँ यसरी गयो। आज त नरेनजीको। Hello good morning everyone. आज चाहिँ हाम्रो डे फर्स्ट। म उठेर नुहाएर फ्रेस भएर बसेकी छु। अब चाहिँ पूजापाठ गर्नु पर्यो, घर सफा गर्नु पर्यो। एकदम फोहोर छ, ल्याएर लगेजहरू खोलेको, ब्यागहरू सामान निकालेको, के मिलाउनु त्यसै छ। अब चाहिँ म पूजा गर्छु। यसरी भाँडा रेडी गरेको छु। अब यिनलाई माझेर जल फेरेर, अब यहाँ फुल त पाउन गाह्रो छ, जे जे भेट्छु त्यो राखेर म पूजा गर्छु। त्यसपछि ब्रेकफास्ट बनाउँछु, नरेनलाई उठाउँछु।
के बन्दैछ हाम्रो किचनमा?
हाम्रो किचनमा ब्रेकफास्ट बन्दैछ, स्विट कर्न, अमलेट, ब्रेड, बिचमा। भोक लाग्यो बिहानै, र नरेनजीको यो सुत्ने टाइम हो, मैले सुत्ने दिइनँ।
इन्टरनेसनल तिम्रो बेलो धान देखाउने मेरो थाहा।
तपाईँको सुत्ने टाइममा म डिस्टर्ब गरिरहेको छु, तर पनि केही छैन, डिस्टर्ब गर्नै आएको हो म। कति चिसो हौ,
जाडो भयो।
जाडो भयो। भात खानु पर्दैन क्या आज।
प्याज अझै अलिकति सेकेर पछाडि प्याज।
के अहिले हाल्नु यो फ्रिजमा राखिदिनु, त्यहाँ पनि फ्रिजमा राख्ने कुरा थियो आज। सानो सानो त्यस्तै छ। हेलो गुड मर्निङ फेरि पनि हाम्रो चाहिँ ब्रेकफास्ट रेडी भइसक्यो। यता खाने तयारी हुन लागिसक्यो। यता त्यो चाहिँ म ग्रुपमा भिडियो कलमा बोल्दैछु। अब हाम्रो कामहरू टन्नै छन्। कसो नुन लाहा।
ठिकै हो अलिकति।
हेलो नमस्ते सबैजनालाई, के छ खबर, के गर्दै हुनुहुन्छ? हामी चाहिँ आज पहिलो दिन सामान किन्न जान्छौँ। अनि मैले इन्टरभ्यूमा भनेको थिएँ नि, नरेन चाहिँ बेसरी मेहनती हुनुहुन्छ अरे, एकदम तरकारीहरू लगाउनुहुन्छ। ल हेर्नुहोस्, यतासम्म नेपाल बसेर आउँदा पनि यति प्रगति चाहिँ गर्नुभएको रहेछ हाम्रो सरजीले।
यता चाहिँ हाम्रो यतिको ठुलो गार्डन रहेछ। अब यहाँ तरकारी त कति लाइन्छ लाइन्छ, जाँगर हुनु पर्यो। अब चाहिँ हामी बजार गर्नको लागि सामान किन्नको लागि हिँड्यौँ। हामी घरदेखि बाहिर निस्क्यौँ। हेलो भन्दिनँ नि त,
हाई,
नमस्ते भन्नु न।
नमस्कार सबैजनालाई।
अनि हामी हिँड्यौँ घर नम्बर 28बाट। र हाम्रो चाहिँ यस्तो देखिन्छ है यहाँको भ्यू चाहिँ। हाम्रो नरेनजी बस्ने घर।
हाम्रो घर भनौँ न,
ओके, हाम्रो घर आउँदैन क्या अझै त भन्न, बानी पार्नुपर्छ, बानी पर्छ बिस्तारै। हामी कहाँ जाँदैछौँ? आउनु न, किन अल्छी गर्नु भएर? कहाँ जाँदैछौँ हामी?
हामी अहिले अब जाँदैछौँ सेन्सबेरी। थोरै सामानहरू ल्याउनु पर्यो, रेनुको दिदीलाई भोलि पकाएर खुवाउनु पर्यो होइन, त्यही भएर
ओके ल, अब चाहिँ हामी सामान किन्न जान्छौँ।
अब काट्दै
त्यहाँको माहौल के के हुन्छ म तपाईँलाई फेरि भिडियो गरेर देखाउनेछु। हेलो नमस्ते सबैजनालाई, के छ खबर? आरामै हुनुहुन्छ होला? अनि आज चाहिँ म पहिलो दिन बेलायतमा।
फेरि फेरि बढाउँदै
हेलो नमस्ते सबैजनालाई, के छ खबर? हामी चाहिँ आज फर्स्ट डे नरेनजीको घरमा सब सकिया रहेछ, म आएर किन्ने भनेर बस्नु रहेछ। खाना पकाउने कुराहरू, किचनको सामानहरू हामी चाहिँ किन्न आएको छौँ सेन्सबरी। के के किन्छु मैले देखाउँछु ल हजुरहरूलाई। हामी चाहिँ अहिले सामान किन्न फर्किँदैछौँ। अनि ब्याग चाहिँ चुड्यो कि सामान धेरै भएछ क्या, ब्याग चाहिँ चुड्यो। अलिक धेरै भन्दा नि हेभी हेभी सामानहरू थोरै भए पनि गरिमा भयो। नरेनजीले चाहिँ काँधमा ब्याग बोकेर हातमा के छ हातमा पनि बोकेर, मैले चाहिँ हातमा तेलको जर्किन बोकेर हिँड्यौँ फर्क्यौँ। अनि हाम्रो आजको पहिलो दिन चाहिँ यसरी गयो। आज त नरेनजीको बिदा, भोलिबाट एक हप्ता नो भेटघाट। भेटघाट त हुन्छ कि, तर थोरै थोरै टाइम हुन्छ भन्ने हामीलाई लागिरहेछ। यहाँ चाहिँ एकदम ठिक्क मौसम छ कि यति बेला यत्तिकै हिँड्नलाई रमाइलो छ। गाह्रो भयो ल, ल उहाँलाई गाह्रो भयो ल हेर्नुहोस् त। मैले चाहिँ यति बेला 3 बज्यो होला भनेको थिएँ होइन, तर कति बजेछ भन्नुहुन्छ भने 7 बजेछ यहाँ। नरेनजी हाम्रो बिजोग छ डुल्न भनेर गएको, थोरै सामान ल्याउने भनेको भसक्कै ल्याइएछ।
बेलुकाको नि भन ठिकै भएन।
त्यो छोरी मान्छेको मन भरिन्न कि, जे देख्यो त्यो उठाउनु मन लाग्छ। हिजोसम्म नरेनलाई केही नभएर नि चलेको थियो, अब आज म आएपछि यो हो नि होइन र,
हजुर
म बाटो चाहिँ एकैचोटि पत्ता लगाउँछु कि। यो चाहिँ हामी बस्ने घर। स्याहाँ स्याहाँ भयो म त। अनि नरेन जानुभयो। हाम्रो बाहिर चाहिँ यस्तो छ है, हो त्यो एउटा थोमसको घर चाहिँ बिक्रीमा रहेछ। यति बेला चाहिँ युकेमा 7 बज्यो, 7:30 हुन लाग्यो बेलुकाको है। फेरि